सबै स्थानीय जति पनि हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बुवा, काका काकी, मामा माइजू जति पनि हुनुहुन्छ, सबैले आएर हामीलाई सहाय सहयोग पुऱ्याइदिनुहोस्। किनकि हामीले कुनै हाम्रो व्यक्तिगत सुविधाको लागि गरेको होइन। हामीले सम्पूर्ण हाम्रो समाजको कल्याण तथा हाम्रो सम्पूर्ण भारतवर्षको कल्याणको निम्ति हामीले आज यस पूर्ण रूपमा प्रस्तुति तयार गर्दैछौँ यस महान श्री श्री शिव महापुराणको। र यति नै भन्न चाहन्छु। धन्यवाद।
जय भोलेनाथ। विशेष हाम्रो यो पावै बनगाउँ 1974 सनमा स्थापित भएको रहेछ र 50 वर्ष पुगिसकेपछि आज फेरि हाम्रो यो पावै बनगाउँ केरेटाङ विभिन्न अञ्चलको जनता भनौँ या श्रद्धालु भक्तगणहरूबाट हामीले यहाँ शिव महापुराणको आयोजन गरेको छ। उक्त 29 मार्च 2024 देखि लिएर 6 अप्रिल 2024 सम्म र सम्पूर्ण महानुभाव भक्तगणहरूलाई विनम्र अनुरोध गर्दछौँ कि हाम्रो यहाँ अनेकौँ काम छ, जसमा आज हाम्रो यो साफसफाइ भएको छैन, दाउराहरू चाहियो, यता पेन्टिङ सेन्टिङ गर्न धेरै छ र हाम्रो विशेष गरी यो पावै बनगाउँ केरेटाङका जनमानसहरूलाई, भक्तगणहरूलाई चाहिँ आएर यहाँ सघाउ पुर्याइदिनलाई हामीले विनम्र अनुरोध गर्दछौँ। र 20 मार्चदेखिबाट चाहिँ हाम्रो जुन हाम्रो लिफलेटमा आफ्नो आफ्नो दायित्व जस जसको छ, उहाँहरूलाई चाहिँ यहाँ उपस्थित हुनलाई हामीले हात जोडेरै नमस्कार गर्दैछौँ। किनभनेदेखि यो हाम्रो मात्रै काम नभएर सम्पूर्ण यहाँ बसोबास गर्ने सम्पूर्ण विभिन्न भाषाभाषी सबैको हो। यो मन्दिर आज हिन्दूको मात्रै नभएर, सनातनी धर्मको मात्रै नभएर सबै जाति जनगोष्ठीको हो। र हजुरहरूलाई विनम्र अनुरोध टक्राउन खोज्दछु कि हजुरहरू आइदिनु होला र यहाँ हामीलाई सघाउ पुर्याइदिनु हुने म बहुत हाम्रो।